शङ्करको भगवान हुनुहुन्थ्यो, महादेवले गिराउनु पर्छ। अलि मिलाएर ह्यामसमी उहाँले चिन्नुहुन्छ, आउनुभयो त्यही भएर अरू पढ्दानुहोस् न भने। मैले थुत्दा थुत्दा मर्न आँटिसक्यो। मलाई जन्मदिन नदिनु, म टिको हान्दिनमा दुधमा कमिटी गर्न हँसाउनुहुन्छ। हजुरहरूले के खाएर आयो त्यही खान चाहनुहुन्छ? मेरो स्विट टाइममा खाने कि पाक्न पर्यो।
नखानु, त्यस्तो चाहिँ नगरौँ।
मैले पैदा गरेको मलाई मिल्दैन किन सेम्टुको आवाज बढेर हुन्छ। खेल्छ
हो,
उठ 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 माइला।
मर्जीको लेख्छ।
तपाईँको नाम माइला?
माइला शिवशङ्कर करुणा समान बार बार मलाई बाबा भन्नु, म बाबा भएँ, म राजा भएर राजा भएँ भाइ, म बक्सर किङ भएर किङ भएँ, गायक जिङ्गर चर्ची।
बाबा।
मेरो तल र माथि हात पास भएन, खालि माथि गएर मर्नु जुनमा, या त कैलाशमा आगो भएर मर्नु, तल मऱ्यो भने चाहिँ म हजुरको मित्र म दुई तारिक हुन्छ नि। आइसमै सजाएर आएको।
के हो तपाईँको नाम भने?
मेरो नाम रामशरण।
रामशरण।
मलाई इङ्ग्लिस धेरै बोल्न आउँदैन हजुर, कि यहाँ
ए, इङ्ग्लिस बोल्न आउँदैन?
रामशरण अनि टाढा
घडेको सुई गाडी चार्ज। आजकल म मोर्या सरी हुन्छु।
किन त्यस्तो भयो त?
ए खै
किन त्यस्तो भयो त?
चिसो पानी खाएर घाँटी दुख्यो।
घाम पनि बोर्या हुन्छु, जुन पनि बोर्या हुन्छु, वर्षा झरी बोर्या हुन्छु मैले। हजुरहरूले मलाई लिएर जानु खोजेँ, ए त्यस्तै लिन आयो भनेको छु नि।
होइन, किन लिएर जाने? कहाँ लिएर जाने हो र तपाईँलाई? तपाईँको घर कहाँ हो र?
जाने हो र?
मेरो तिन तिल हुन्छ।
तपाईँको घर कहाँ हो?
जाने हो र?
मेरो घर माथि
माथि कहाँ?
दुई पिप्ले तिन पिप्ले भनेर
नआउनु छोरे त।
सबै आउँछ क्या कुरा, कोही कोही बेला मात्रै।
बाँस।
के तपाईँ तपाईँलाई के भएको छ र?
हस्पिटल मेरो सुतेको बेला मलाई मेरो आँखामा हाल्दैछ दुई चार हुन्छ, तिन चार हुन्छ। तपाईँ भन नेपाललाई साङ्गानी लसुकै बानानी प्रबल थाहा भाषा जानकारी, मलाई थाहा भाषा जानकारी। मलाई के भयो इङ्ग्लिस मलाई कम बोल्न आउँछ।
इङ्ग्लिस कतिको आउँछ?
ए के गर्नु ए त जेठ हो जेठु
बोलिदिनु न त अलिकति। ए र जेठ मात्र हो?
त्यस्तो हुने जम्मै पढ्छ।
आइया
बोल्छ इङ्ग्लिस,
बाबाहरू 99 सम्भर सम्भर
हिन्दी पनि बोल्छ।
के करेन्ट लागेर
यत्तिकै राखिदिएको मैले, करेन्टै लाग्यो। सुन्नुहोस् भनेको।
माइला बाबु
ए नोकिया
हुँदैन?
यो पढेर देखाइदिनु ल, पढेर सुनाइदिनु,
यसमा दुई चार हुन्छ कवास त आफ्नो जबान
राम्रोसँग पढ्नु,
सबको बाइपास
राम्रोसँग भन्नु न।
शङ्करको भगवान हुनुहुन्थ्यो, महादेवले गिराउनु पर्छ। दुनियाँमा कहीँ आउनुभयो, म माथिबाट आएको, मेरो खानकी नुनो चिचिमा होइन, पकाएको चिज होइन।
ओहो,
अलि स्विट एप ए टु जेड हामी अङ्कल काँदा काँदा आइठेन आइया कोही पेढीमा चोप हुन किसानी घरमा पैदा नहुनु पर्ने हो। हेर्नुहोस् अवस्थामा मङ्गल भगवान त बिस सुडो दुई चार हुन्छ, तिन चार हुन्छ, पेडु छ, दुई चार पनि हुनुहुन्छ होइन र? त्यो जमाना त्यस्तो गोली हतार बनाएर होइन, चरी पञ्चको राज पृथ्वी माता नारायण शाहको रोल लिएर पढाइको हिसाबले कोही बेला कपाल नदीमा जन्म बालीमा हुनुहुन्थ्यो होला, भूकम्प गएको थियो होला, सुत्रिसै कथा घरको सुई बाढी छ टिक टिक चिचिमिची खेले आएर पढ्दैन, नपढाइ आभा वास्तविक
के के रहेछ राम्रोसँग पढिदिनु।
घडी सुई चलेको भने चिनी सिक्ले जस्तै हो कि।
एकदम सिधा स्विट साकर त भुले बास राम साई
ल पढ्नु पढ्नु त पढ्नु न, पढ्नु सुनाउनु।
पढेर सबै सुनाउनु, यहाँ सुन्न लाग्यो अरे।
हिन्दू मन्त्र यहाँ जस्तो जास्त नमस्ते नहरी त्यस्तो मङ्गल यहाँ हाम्रो त आयस आलराम साई भूमि शरणमा खसरो त मरण कि मित्र म हजुरहरूको आवाज सास छैन। अब निमाएर बसेको त आगो जल्दी हुँदैन, अलि मिलाएर।
तपाईँको नाम चाहिँ के हो? नाम
कस्तै नाम मेरो पसल भाग्दा टुमा टुनी चुट्टन टाइगर यहाँ एउटा साथी छ फ्रेन्ड्स, हजुर त मर्या छ कि जिन्दा छ?
टाइगर ग्याङ? ए होइन, तपाईँको चाहिँ नाम के हो?
अलि माथिबाट खिच ल, म यहाँ बसेर
मेरो नाम
हजुर,
राख्छु ल।
बागदल, टुमा टुनी चुट्टन टाइगर भनेपछि बागदल, इङ्ग्लिसमा के भन्छ?
बागदल।
रागदलमा हुन पऱ्यो सबको खानदानमा, शेर मभन्दा माथि जान्छ जाँदैन।
तपाईँ चाहिँ राग्देल?
म राग्दल हुन पऱ्यो सबको खानदानमा राग्दल।
ए ओके ओके।
दुई चार हुन्छ 56 969 केबल्स बम भोलिको मोबाइलले मैले गिराना बोल्छ, मैले बनाएको छैन। एक बार बाहिरमै नै जिया दुई चार हुन्छ, तिन चार हुन्छ,
हिन्दी पनि बोल्न आउँछ तपाईँलाई?
दुनियाँकै मोबाइलले गिराना बोल्छ।
त्यो माइक ल्याउनु न, अलिकति यता राख्छु।
ए
इन्डिया बस्यो अरे, अनि उसले इन्डियाबाटै बुढी लिएर आएको थियो।
सबैजना बाहिरमा जिया होइन। मेरो नाम रामशरण सुनार केबी मिटर समुद्रका
अनि इन्डियाबाटै बुढी लिएर आइसकेपछि चाहिँ बुढीले छोडेपछि यस्तो भन्नु भाइले फेरि।
ए, रामशरण नाम चाहिँ।
हजुर। अब अच्छा अच्छा नाम कि तिन नाम हुन्छ होइन र?
रामशरण दाहाल हो।
मलाई भाइ भन्नुहुन्छ, मैले एकछिन लागि दिदी सबको भान्जा भनेर भनेर माइजू।
माइजू।
हजुरहरूले चिची पाउ खानुहुन्छ, मैले नि खान्छु, मेरो खाने चिज होइन।
लुगा किन खोल्नु भएको?
हजुर लुगा मलाई पसिना जम्दैन, पसिनाले म बिमारी हुन्छु।
लुगा किन खोल्नु भएको? पसिना झै गरेर आउनु भएको
हजुरहरूलाई हावा अक्सिजन हुनुलाई बिमारी भयो भने के लाग्छ?
त्यो भने के हो?
हावा जस्तै सास हुनेहरूलाई बिमारी भयो भने अक्सिजन के हुन्छ होला? 2-4 हुन्छ, 3-4 किलो हुन्छ, एक बार भन्नुहोस्। मलाई ज्यान भन्नै आउँदैन, खुल्ला बोल्छु।
हजुरले खानुभयो भाउजू भन्छ, कति राम्रो बोल्ने के।
यहीँ मात्रै बस्ने, अर्को मन्दिरमा नजाने? रामशरण
होइन, त्यो तान्ने मात्रै होइन,
यहीँ मात्रै बस्ने, अर्को मन्दिरमा नजाने?
अर्को
रामशरण त एकदमै पढ्न आउने रे।
त्यसलाई मैले पढ्न सक्छु, यो मलाई दिया हो र।
सुन्नु न रामशरण, हजुरलाई त एकदम पढ्न आउने रे होइन?
यो मन्दिरमा जाने निम्ता हो क्या?
है,
मलाई तेरिमा बिना हजुरहरूले गन्धेबाद गन्धेबाद बोलेर फाइदा छ?
हामी कहाँ गन्धीबात बोल्छौँ त?
मलाई पाप लाग्छ पछि त्यति थाहा भने के हुन्छ?
बाबु, ए माइला बाबु,
हजुर
यता सुन्नु न, तपाईँ उता प्रवचन भन्न चाहियो रे नि त।
प्रवचन पर्व भजन
प्रवचन
भजन के भजन, भजन कीर्तन
ए भजन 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 हजुरहरूले मलाई लिएर जानुहुन्छ भने आउँछ होइन?
भजन आउँछ? भजन गर्न आउँछ नि।
किन नआउने?
एक बात, हजुरहरूले कुन भगवान्लाई विश्वास गर्नुहुन्छ?
सबै भगवान्लाई।
म जस्तै हुँदैछ।
अनि
सेम सेम
त्यही भएर त्यो भजनको लागि कार्ड पठायो क्या तपाईँलाई।
भाइ भाइ কথা।
भजन भन्नको लागि कार्ड पठायो
हजुर हजुर पढ्नको लागि केही छैन, पढ्छु।
है।
पढ्ने पनि एउटा टाइमिङ हुन्छ, टिक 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 घडेपछि बाढी टिक।
ठिक ठिक है। कति वर्ष हुनुभयो रामशरण?
हजुरको मलाई अहिले 16 कि 17
जम्मा
21
21।
म त 12 वर्ष भन्ठानेको।
जम्मा बढ्दो रहेछ, जम्मा भन्यो भने बढ्दो रहेछ।
उमेर बढ्दो रहेछ। 16 नाइत्र आइडीको कहानी भयो प्रमाण होइन र, मेरो पास दिली छ।
16, 17, 21, 17 वर्ष हो तपाईँ?
हजुर यो बटली वाटर गन जस्तो टिक, हुक्का वाटर गन बटली सबै खाने चिजहरू हुन्छ नि, मेरो लागि टिक हुन्छ।
के हो
ठिक हुन्छ।
त्यो चिज म खान भने पाइन्छ। ए
खाना भने पनि पाइन्छ र
के भएको? आँखामा के भएको?
मेरो आँखामा त्यो आँखालाई समुद्र पक्रेको, घामलाई मैले बोकेर हिँड्छु, जुनलाई बोकेर हिँड्छु, वर्षा झर्नाले बोकेर हिँड्छु।
एकदम
हजुरहरूको बुबा मम्मी ड्याडी मम्मी हुनुहुन्छ कि हुँदैन?
हुनुहुन्छ नि।
ए मेरो माइ त मरेर गए। अनि माइ नहुनेको कहाँ ठाउँमा हुन्छ यस्तै होइन।
तपाईँको परिवार कहाँ छ त?
अरूको बुढीलाई बुढी बनाएर हुन्छ, परिवार छोरी खेलाइछ हाँसोमा बसेर सुन्दै नमान्ने। मैले धेरै माया दिन्छ। ए 5-12 वर्ष मलाई सम्बन्धी सेवै छैन बाबा, दुइटै गई। भाइ साना मेरो असली नाम मैले भनिहालेँ, टुमा टोनी टोन टाइगर गाईमा बाढमा पुन्जो लौता आतना बिना अहिले होइन र एक भात हुन्छ जस्तो माला पुन्जोमा असमस्त अज्ञान आखिरी भात गन्दै त म मरिहाल्छु। हजुर मैले सास लिन सक्छु।
तपाईँ इन्डियामा हुनुहुन्थ्यो, तपाईँले माई भन्नुहुँदो रहेछ आमालाई।
सबको घरमा बलापी यहाँ भगवती माई छत्री, बुबाको नाम छत्री, छाता छत्र बहादुर।
होइन? हजुरको मम्मीको नाम के हो? मम्मीको नाम?
मम्मीको नाम भगवती माइली सुनार के के भन्छन्, सुनारा।
ए दिदीहरू हुनुहुन्छ कि हुनुहुन्न?
सबै दिदीहरू भएर के भएर काम लागेन। आफ्नो भन्ने मलाई याद आउँछ। तपाईँ भन्न आएन त दुई चार हुन्छ, तिन चार हुन्छ। एक पातलाई हजुरहरूले कति फेर भन्नु सक्नुहुन्छ?
एक पातलाई
हजुर 2 बार 4 बार।
धेरै एक फेर सोधेपछि दुई फेर सोध्नु हुँदैन।
तपाईँले कतिचोटि भन्नुहुन्छ?
मैले एक बार 6 बार भन्छु, मलाई पनि ठिक लाग्दैन। म आफै रोकिन्थेँ, घरको सुई भेट्छ ठिक।
ठिक
जब पर्सन लिन थालेँ म 3 दिन बथेँ।
होइन, त्यसो भने एक फेर कतिचोटि सोध्नु भएको?
हट भनेपछि हजुरहरूले मलाई धम्काउनुहुन्छ, मलाई टेन्सन भयो। मेरो जस्तै धम्काउनु भयो भने मेरो दिलमा पर्छ, म डराइ पर्छ भने डराउनु डराइ डराइ
डराउनुहुन्छ तपाईँ?
के अरे त्यस्तो?
कमजोरी भएँ म।
होइन, धम्काउनु भयो भने चाहिँ त्यस्तो हुन्छ।
ए धम्काउने होइन, त्यसरी त तबेला बजाउनु पर्छ नि त।
डर लाग्यो भने तान्छ अरे के उसले।
उयोहरू
तबेला बज्छ सबैको होइन,
तबेला बजाउनु पर्छ ल।
गन्धेलाई नि स्वीकार रेडियो एक बार
तपाईँलाई त तबेला बजाउन नि आउँदो के
एकै लेखक हाँसेर बोल्नुहुन्छ हजुरहरू, मलाई हाँस्न मनाइ।
हार्मोनियम होइन माइली भाइ?
हजुरको जवानमा के आउँछ? जवानमा सेतो चिज खान
अरू हाँसेर बोल्नुहुन्छ, मलाई चाहिँ हाँस्न मनाइ छ।
हजुरहरूले मलाई जन्म दिनुहुन्छ भने म जिन्छु धत्रीमा।
मैले जन्म दियो भने जन्मिने?
मलाई धत्रीमा मट्टीमा हालेर जन्म दिनुहुन्छ भने म जिएँ। ए म मऱ्यो भने दुनियाँको के हाल हुन्छ होला? आँखा समुद्र मुनि छ, खुबसुरत हुकुमको एक खुसबु जिन्दगी, खुसबु खानकै मेरा हजुरहरूको खानकै मलाई जमेन।
स्ट्रङ धबरम पवित्र अग्नि गाना सब दिएन सुत्री सीता सेतो चिज व्हाइट चिज खान न अवस्था आफ्नो जवान इस्तेमाल हजुर ड्रेसिङ सब गर्नुहुन्छ के भयो खुसबु पार्लरसँग आउनुहुन्छ अर्को बेला पनि आइदिएको
लुगा लगायो हुन्छ नि अहिले बाबु, बाबु लुगा लाउनु लुगा
त्यो लुगा लगायो भने पसिना आउँछ नि, पसिना आएपछि बिमारी हुन्छ।
मेरो दुश्मनले के सेयर मैले खाइरहेको बेला त्यहाँ आउनुहुन्छ, उभिएर खाए मलाई लिएर जान्थ्यो।
कसले लग्थे? कसले? मामाले?
मामाले सेयर सेयर अनि हाई किक आज भन्न चाहन्छु
काठमाडौँ जानुपर्छ।
काठमाडौँ जान्थेँ, 3 सालको काठमाडौँ मेरो।
ल है त, काठमाडौँ जानुपर्छ। हस्
उहाँ मन्दिरमा क्या बाबु नारायण भन्न क्या हरे कीर्तन गाउन जाने रे।
हामी एकै लेखक गान्धी बात बोल्नु न।
सुन्नु न, यहाँ आउनु, तपाईँसँग एक्लै कुरा गर्नु छ।
मलाई टिक चाहिन्छ, टिक भने बुझ्नुहुन्छ। म डराइन, डोरो न ओ शब्द हुन्छ।
ल आउनु एकछिन आउनु त।
डर्गैन रेडियो हुन्छ।
यहाँ आउनु न, तपाईँसँग कुरा गर्नु छ नि त, आउनु।
पर्सन
पर्सनल कुरा
एउटाले क्वेसन गर्नु न मसँग।
म एक्लैले मात्र गर्छु। ल आउनु।
यहीँ बसेर नि।
यहीँ बसेर
मान्छे छैन। ओके,
यहाँ उभिनलाई मात्र,
यहाँ उभिनलाई मात्र।
सबैको बाबा एकै हुनुहुन्थ्यो, सबैको बाबा मै नै।
फोटो खिच्नु पर्यो, आउनु त।
एउटा
फोटो
फोटो खिच्ने रे माइला, उठ्नु न, उठ्नु।
फोटो खिच्ने अनि गीत गाउनु।
एउटा फोटो खिचिदिने के?
आउनु।
हामी बाजा बजाउँछु।
हामी बाजा बजाउँछौँ,
आउनु आउनु, बाबुसँग नाच्नु।
त्यो लुगा लाए हुन्छ नि बाबु, लुगा लाउनु।
उठ्नु एकतालि। बाबुसँग नाच्ने आउनु।
त्यो दाइ फेरि अरूलाई कसैलाई केही पनि भन्दैन, बजारतिर अरू आयो भने त टिप्ने, फ्यालिदिने, चोरिदिने, जे पनि गरिदिन्छ नि। उसले कसैको केही बिहा
हामी 1-1.5 महिना भयो यहाँ मन्दिरमा
बेला बेला
नाच्छ हामीले बाजा बजाएर।
उभिएर फोटो खिच्नु पर्यो। तपाईँ कति हुनुहुन्छ भनेर।
कतिको अलग
हाइट के हाइट यत्रो हो कि यत्रो हो?
मन फोटो खिच्छु, मन फोटो खिच्छु के।
सँगै खिच्ने। त्यो लुगा लाए हुन्छ नि माइला।
मेरो सेर नकाटिकन क्यामेरामै क्याच हुँदैन।
लुगा लाऊ, नुहाएको
तपाईँको
अनि मैले फोटो बिगार्दै हुन्छ।
चप्पल कहाँ छ तपाईँको?
चप्पलको कथा
चप्पलको कथा छैन?
टिक्दैन।
यो लाउनु न त।
चप्पल लाएर म हिँड्न जान्दिनँ।
यो लाउनु न त। खाली खुट्टा अहिलेसम्म बाबा।
बाबा सबको बाबा हुनुहुन्छ।
त्यो हात चाहिँ के भने त्यो खोलेर फालिदेऊ।
जहिले पनि बाँध्छ त्यो फोहोर हुन्छ, त्यो त्यस्तो भयो।
अनि म यस्तो बाबा मेरो खानके
बाबाजी
आउनु, बाबाजी आउनु ल। त्यो छोडिदिनु, अर्को नयाँ किनौँला, त्यो पुरानो
सबका भाइ एक दिन अच्छे
म तिमीलाई अहिले
त्यो पुरानो छाडिदिनु।
त्यो निम्ता चाहियो नि।
हामीले सरकार दिएको आज चुरोट खाँदैन उसले, उसलाई सिँगै भने खाने हो, नभए खाँदैन।
नयाँ नि हुँदैन फेरि, 15 दिन पुरानो चाहिन्छ।
हो
चुरोट पनि 15 दिन पुरानो।
अस्ति चाहिँ विदेशीलाई चाहिँ इङ्ग्लिसबाट चुरोट मारेर हैरान।
सुन्नु त, तपाईँलाई उहाँले तपाईँलाई आलिसान घरमा लाने भन्नुभएको थाहा छैन?
सबैजना जानु
राम्रो, तर उहाँले राम्रो घरमा लाने भन्नुभएको क्या अस्ति। उहाँ रेडी गर्नुभएको छ है, त्यहाँ जानुपर्छ, त्यहाँ यस्तो गर्मी पनि हुँदैन, शीतल हुन्छ है, अनि जे भने त्यही खान पाइन्छ। के के खानु मन लाग्छ तपाईँलाई?
बनाउन आउँछ।
तपाईँ बनाउनु, म ल्याइदिन्छु है त।
के बनाउनु आउँछ?
स्विट खानेको पेडीमा चाहिँ त्यो आइटम हुन्छ। चाइनिजको मेन्यु स्यामन, चाइनिज डिस, स्यामन, खप्सा, मेरो मेन्यु डिस बनाइन मैले। थाई कन्टेनर सब खाइरहेको छु, थाई कन्टेनर रेगुलर इन्डियन, साउथ इन्डियन। अलि म चाइनिजको सियो।
आउनु ल।
महाराज, म ढाबा कन्ट्रीमा देख्छु सकाइ चलाकबाट हामीले पहिला ल्याएको।
फोटो खिचेको छोको होइन तपाईँलाई?
फोटो खिचे ए मलाई के थाहा।
ल सेल्फी हान्ने, सेल्फी।
हजुर नमस्कार।
स्माइल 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 क्यामेरा ल।
स्माइल क्यामेरा
रेस्क्यु गर्नलाई धेरै टाढा छ काठमाडौँबाट। के कसरी थाहा पाउनु भयो र यहाँ आइपुग्नु भयो दाइलाई लिनलाई?
सर्वप्रथम त रमिला पोखरेल होइन, अब तपाईँबाट नै थाहा भयो। अनि त्यसपछि चाहिँ हाम्रो तपाईँबाट थाहा भएपछि हाम्रो सन्दीप सरले चाहिँ धेरै पहिलादेखि नै यहाँ देखिरहेको यस्तो यस्तो तरिकाले को कहाँ थाहा छैन, तर राति एकदमै हल्ला गरेर सुत्न त्यो टोललाई नै गाह्रो हुन्छ भनेर चाहिँ भन्नुभएको सुनियो।
अनि त्यसपछि चाहिँ नि हामीले रिसर्च गर्दा साँच्चीकै उहाँको कोही पनि छैन भन्दा कोही पनि हुनुहुन्न। म आफै यही टोलको हो होइन, जल्दो बल्दो युवा हुनुहुन्छ हाम्रो सन्दीपजी। उहाँले चाहिँ कोही हामीले प्रुफ भएपछि चाहिँ लेटरहरू बनेपछि चाहिँ हामी यहाँ लिन आएको छौँ। हाम्रो टिम हुनुहुन्छ राज तामाङ दादा होइसिन्छ होइन, अनि प्रदीपजी हुनुहुन्छ, सुखद।
सधैँ चाहिँ काठमाडौँबाट रेस्क्यु भइरहेको थियो, आज चाहिँ धादिङ बेसीमा आएर रेस्क्यु गर्नुभएको छ, धेरै
हजुर हजुर हजुर,
छुनुहुन्छ नाच्छु।
टाढा आउनुभएको छ।
यो हाम्रो पाँचौँ रेस्क्यु हो धादिङको। हामीले धेरै गरेका छौँ होइन, पाँचौँ हो। अब उहाँलाई पनि हामीले अब नयाँ जीवन दिन खोजेका छौँ।
मेरो हात वर्षा भएको बेला माथि गएका
सबैले प्रार्थना गरिदिनु होला राम्रो होस्, उहाँलाई पनि हामीले अरू छोरा जस्तो राम्रो बनाउन सकौँ है।
जुठो हात भएको
त्यत्रो टाइमदेखि कुरा गरिराख्नु भएको छ, उहाँको केही खुलेको छ कि छैन होला?
हजुर छैन, उहाँ हामीले धेरै बेर हामीसँगै बस्यौँ, अलिकति ट्याक्क पोइन्टको कुराहरू होइन कि केही डिफेक्टिभ कुराहरू चाहिँ गर्नुहुन्छ,
अनुरोध
हजुर,
अलिकति प्रब्लमै छ उहाँलाई।
उहाँ चाहिँ कस्तो प्रकृतिको, अब धेरै रेस्क्यु गरिसक्नु भएको छ होइन,
खानु
हजुर हजुर,
धेरै किसिमका रेस्क्यु एग्रेसिभदेखि लिएर नम सबै किसिमको गरिसक्नु भएको छ।
भारी छ हजुरहरू। अब मैले धुवा लिन सक्छु त हजुरहरू?
उहाँलाई रेस्क्यु गर्नलाई चाहिँ कतिको गाह्रो पर्ला जस्तो लागिरहेछ?
अहिलेसम्म त लागेको छैन। कहिलेकाहीँ गाडीमा चढेपछि गाह्रो हुन्छ होइन, कहिलेकाहीँ त्यहाँ पुगेपछि गाह्रो हुन्छ,
मलाई बपेट हुन्छ बसमा धुवा
होइन, कारमा जाने, कारमा जाने है।
कहिलेकाहीँ एकदम शान्त हुनुहुँदो रहेछ भनेको बिरामी त्यहाँ गएपछि कुटपिट गर्न थाल्नुहुन्छ।
मलाई कसैले नि सिकायो। मेरो गाना सुन्नुहुन्छ हजुरहरूले, महाराजको धुनुहुन्छ, हजारौँ मेरो रिश्तेदार हुन्छ।
अहिलेसम्म अब भन्नै सकिन्न कि अब उहाँलाई हामीले अब्जर्भ गर्छौँ 24 आवर, अनि त्यसपछि चाहिँ उहाँलाई ठ्याक्कै के भएको भन्ने चाहिँ थाहा हुन्छ।
त्यो मेरो गाउँ हेर्नु न
हजुर, उहाँ चाहिँ अब
हजुर,
हजुर। मैले चुरो हान्न सक्छु
मेन्टली
ओभर टकिङ चाहिँ हुनुहुन्छ, थोरै नसाको कारणले पनि उहाँलाई डिफेक्ट भएको हुनसक्छ होइन, ओभर टकिङ चाहिँ हुनुहुन्छ उहाँ।
स्मोक आइलाई कि ओके मलाई, किनकि हावा पास गर्न सकिनँ मैले, अक्सिजन होइन।
अब बाटोमा त जे पनि भेटेर
हजुर,
गन्धेपात बोल्नु हुँदैन, ओभर स्टाइल बोल्नु हुँदैन।
खाइराखिन्छ।
है बोल्नु हुँदैन, हो
मलाई गन्धी फ्याँकीले गर्दाखेरि मैले बोल्नुपर्छ। अब मैले हजुरलाई शिव दियो भने हजुरलाई अच्छा लाग्दैन।
लाग्दैन है।
हजुर, उहाँ चाहिँ अब दुर्व्यसनीमा पनि पर्नुभएको
धुवा लिन सक्छु म हजुरहरू जान सक्छु।
ड्युटीमा उहाँको
जस्तो छ,
खुसबु फाइटर क्यामेरा
24 बजे अहिले त्यहाँ गरेर
के उहाँले दुर्व्यसनीमा नै
स्माइल
उयोहरू मात्रै बनाउनु
पर्नुभएको जस्तो छ
चुल्हारमा समेत गर्छु।
भनेको त्यो
होइन? उहाँ चुरोट र अब
बार गर्दै तर हुन्छ
उसलाई
त्यहाँ रक्सीको
कवास
भने तपाईँहरूको त्यो
बोतलहरू पनि देखियो, के
छुइरहनुहुन्छ जस्तो
हजुर,
उहाँ दुर्व्यसनीमा नै पर्नु भएको हो मेन्टली सँगसँगै?
करेन्ट पर्छ न 3 घन्टा ड्युटी हुन्छ ठिक। मलाई हजुरले हार आउनु भएपछि मेरो नहा घुसेपछि मलाई हावा
प्रायः जस्तो हामीले बाटोमा बस्नु भएको बिरामीहरूलाई चाहिँ मैले अल्कोहलिक युज गरेर चुरोट सुर्ती युज गरेर चाहिँ भेटिन्छ नै, त्यो चाहिँ सामान्य रूपमै भेटिन्छ।
खान सकिन्छ सिगरेट एकदम सिधा।
हजुर हजुर।
हजुर,
अनि के कस्तो छ यहाँको बासिन्दाहरूले चाहिँ तपाईँलाई कतिको कोअर्डिनेट गरिराख्नु भएको छ?
लाइटर दिनुहोस्, सानो
गरिराख्नु भएको छ। सबैभन्दा पहिला चाहिँ thank you भन्छु सन्दीपजीलाई होइन, सन्दीपजीले सबै कुरा मिलाउनु भएको छ, तैपनि आजको खाजा पनि गर्नुभएको छ, त्यसको लागि चाहिँ thank you है।
क्यामेरा सुन्नुहुन्छ मान्छे करेन्ट पास
यो पहिलोचोटि हामीलाई अलि अप्ठ्यारो पनि भइरहेको थियो होइन, हाम्रै ठाउँमा आएर किन भनेर खाजा पनि प्रोभाइड गराइदिनु भयो हाम्रो टिमलाई नै, thank you so much. र पहिलोचोटि सन्दीपजी जस्तो युवा हुनुभयो देशमा भने चाहिँ यसो सहज तरिकाले होइन हामीले चाहिँ रेस्क्यु गर्न पाउँछौँ, नभयो भने रेस्क्यु गर्दा एउटा लेटरको झन्झट अर्को होइन चारैतिर गाह्रो भइरहेको हुन्छ।
स्माइल हड्डीमा हान्दैछ मलाई सुत्यो बेला। आँखामा हान्दैछ। अब दुःख कहानी बतायो भने कमजोर
म thank you भन्छु सबैलाई र विशेष गरेर चाहिँ सन्दीपजीलाई, उहाँले चाहिँ लेटरहरू सबै यस्तो मान्छे चाहिँ हाम्रो गाउँ टोल फोहोरको थुप्रोमा हुनु हुँदैन है भन्ने चाहिँ उहाँले गर्नुभएको छ।
कति ठाउँमा हान्यो हान्यो कसले हान्यो एक्लै पक्रेपछि सबैलाई पक्रिन्छ, सबै जिन्दै छ।
र रमिला पोखरेल जसले चाहिँ हामीले उहाँको रिसर्च पुरै गरेर चाहिँ होइन हो उहाँ चाहिँ बेवारिसे
आउँदा आउँदा बिहान ठोकिसक्यो सबै हड्डी चिकु।
मलाई न
नै हो भन्ने कुरा चाहिँ थाहा दिनुभएको छ। Thank you तपाईँलाई पनि। र हाम्रो केशव प्रसाद रिजाल हाम्रो टिममा सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्छु। एकदमै इम्पोर्टेन्ट टाइमहरूलाई ठाउँमा राखेर एउटा युवाको जीवनको लागि आउनु भएको छ, सबैलाई thank you भन्छु।
अनि म स्ट्यान्डर्डमा जानको लागि हाइफाईमा पनि अब मलाई धुवा चाहिन्छ, खानु केही छैन, खुलक छैन।
उहाँ चाहिँ विशेष गरी गल्छी गाउँपालिका वडा नम्बर 7 गल्छी बजारतिरै रहनुहुन्छ।
मलाई सुते बेला रेप गरिदिन्छ हेरेर
अहिले चाहिँ हामी यति बेला चाहिँ उहाँलाई रेस्क्यु गर्ने बेलामा चाहिँ हामी वडा नम्बर 8मै छौँ, किन यो चाहिँ हाम्रो खोलाबारी र पारी नै वडा छुट्टिएको छ, तर उहाँको बसोबास धेरै जसो
झुट बोले होइन, मलाई मर्या छ थाहा हुँदैन होइन। 2 तारिक हुन्छ, 3 तारिक हुनुहुन्छ।
तपाईँलाई सुत्ने बेलामा के गरिदिन्छ अरे?
वडा नम्बर 7 बजार क्षेत्रमै हुन्छ।
हजुर, उहाँ चाहिँ कति टाइमदेखि यहाँ हुनुहुन्छ?
मान्छेले सम्बन्धी सेवा गर्छ भने जस्तै एउटा 2 तारिक हुन्छ, 3 तारिक हुन्छ, थाहा हुँदैन मर्या छ।
जहाँसम्म उहाँ मेरो विचारमा 2-3 वर्ष अगाडिदेखि नै उहाँ यो
कसले, छोरी मान्छेले कि छोरा मान्छेले?
छोरी मान्छेहरूले
क्षेत्रमा हुनुहुन्छ।
हजुर
छोरी मान्छेहरूले
तर यो कस्तो छ भने उहाँ कहिले 2-3 महिना यहाँ बस्ने,
यो हात
होइन होला,
फेरि 15-20 दिन
छोडिदिनु हुँदा सँगै बोलाउनु यसो
डर लाग्यो।
हराउने,
ए ल ल,
थाहा छैन, डरिलागेको छैन, रेडियो हुन्छ।
फेरि 2-3 महिना यतै देखिने, त्यस्तो उहाँको चाहिँ प्रायः
सुरुबाट बिस्रो बिस्रो 2 तारिक
विष्णु विष्णु है, म त
बस्ने धेरै जसो यतै नै हो।
हजुर, तपाईँहरूको गाउँ
दिदी हो नि त तपाईँको,
भाइ भाइ भन्नु त दिदी
टोलहरूलाई चाहिँ उहाँले कस्तो इफेक्ट पारिराख्नु भएको थियो र तपाईँहरूले रेस्क्युको प्रोसेससम्म पुग्नुभयो?
हो है होइन? ठाडो गरेको थिएँ न
यस्तो उहाँले
चुरोट खाऊ कि
यहाँ आउनु न,
खासै
बेचरा सादा
चुरोट होइन कि त्यहाँ गएर अरू नै चिज खानुपर्छ कि, हाम्रो पार्टी चलिरहेछ, पार्टीमा नजाने।
त्यति रक्सी खाँदा नखाँदा त त्यति समस्या छैन, उहाँहरू आफ्नै तालमा बसिरहनुहुन्छ। तर रक्सी खाइसकेपछि रातभरि हल्ला गरेर हामीलाई चाहिँ सुत्न नदिने, अनि त्यसपछि अब उहाँको चाहिँ अब हामीले उहाँलाई पनि त आफ्नो घरमा राख्न सक्ने सम्भावना छैन।
पार्टीमा लिएर जान्छु म। मैले धुवा हाल्न सक्छु स्मोक आइलाग्यो 2 तारिक हुन्छ। मसँग सापो पासे चौतारी मैले पढिनँ यो सुबस्त पत्रमा ए लाज मान्दिनँ म।
उहाँ चाहिँ खालि अब यस्तै चौतारामा बस्ने, प्रतीक्षालयको मुन्याड यस्तो यस्तो गरेर भएर उहाँलाई चाहिँ समस्या छ।
भन्ने थाहा भएर हामीले चाहिँ रेस्क्युको लागि हजुरहरूलाई
खाएर आफ्नो हुँदैन, हजुरको खाने मलाई जल्दैन
हजुर,
सम्पर्क गरेको।
क्या।
मेन्टली डिसअर्डर हो भनेर चाहिँ कसरी थाहा पाउनुभयो? केही हार्म गर्नुभएको छ यहाँ सर्वसाधारणलाई?
हजुरहरूको हावा सास होइन, हजुर खानुहुन्छ?
यस्तो उहाँले खासै त्यस्तो
बच्चाहरू अब डराउने हान्ने?
यस्तो खानु हुँदैन नि, फोटो खिच्दा लाज हुन्छ नि।
हार्म त गर्नुभएको छैन उहाँले, तर उहाँको बोली चाली हाउभाउ ढङ्गले गर्दा चाहिँ उहाँ मेन्टली डिसअर्डर
मलाई चाहिँ स्माइल, धुवा मेरो सास। अब मैले सास फेर्छु नि त, हेर्नुहोस् नाक टाल्नै सक्नु
खोइ त हेरौँ के के छ हेरौँ।
भनेर बुझ्छौँ नि त हामीले नर्मल्ली, किनकि अब कहिले लुगै लगाइराखेका हुँदैनन् होइन, त्यस्तो त्यस्तो समस्या छ उहाँको।
चौतारी हात
हजुर, अब नाङ्गै फोटोहरू पनि पठाउनु भयो रेस्क्युभन्दा
अँगालो हाल्न मलाई ठिक लाग्दैन,
हजुर हजुर हजुर
अगाडि होइन?
हात समाउनु पर्मन।
अनि त्यसो गरेर अब यहाँका महिलाहरूलाई पनि अलिकति सहज
हो कसरी यसरी? ओहो बढी रहेछ नि त
हजुर।
वातावरण नहुने भएको कारणले गर्दाखेरि
तपाईँको है।
जस्तै भाइ सम्झेर
कतिको सहज भयो तपाईँलाई अब यहाँ रेस्क्यु गर्न
भाइ हो नि, भाइ छोरा सम्झिन्छु नि
होइन यो
आइराख्नु भएको छ?
तपाईँलाई त, म कहाँ अरू सम्झिन्छु
त यस्तो अब यो त एकदम अब बजारमा त कम्तीमा हामीलाई
ए तपाईँ भन्न आएन, नखाएर बन्दै हुँदैन माइजू।
है।
सहजता हुन्छ नि त, उहाँलाई लैसकेपछि त बजार क्षेत्र त शान्त पनि बन्छ,
माइजू माइजू भन्ने मलाई
साई बाबा होइन,
अझ हल्ला हुँदैन
हो नि।
अब बाउ नहेरेको त बाबै हो।
हल्ला हुँदैन, मान्छेले चाहिँ राम्रोसँग
नमस्ते गर्नु।
मलाई बाबा भन्नुहुन्छ हजुरहरूले,
बस्न पाउँछन्, त्यही हो।
हजुर, धन्यवाद।
मर्नु भइसक्यो आश्रम।
धन्यवाद।
अनिखेर आसमा गएँ म माथिबाट
हो नि।
उहाँसँग कुरा गरिराख्नु भयो होइन तपाईँहरू?
वर्षा किरणको यहीँ आएको।
हजुर
मैले वर्षा किरण छु, हजुरहरूले खाना खानुहुन्छ होइन?
लगभग अब 1 महिना 3 महिनादेखि नै कुरा गरिराख्नु भएको छ, फलो पनि गरिराख्नु भएको छ मेन्टली डिसअर्डर भनेर होइन?
हजुर।
अनि उहाँको चाहिँ के परिवार घर कताको के को भनेर यकिन
मलाई एक दिन भाजी मार्केट जान पाएपछि मलाई खुसबु पाउडर।
यस एकछिन
थाहा पाउनु भएको छ कि छैन?
अब मलाई गर्नुभयो, हजुर खानु हुँदैन?
हामीलाई थाहा छैन, तर हामीले सोद्धाखेरि कहिले के ठाउँ कहिले के ठाउँ भनिराख्नुहुन्छ, त्यही भएर उहाँलाई हामीले चाहिँ एकछिन यहाँको भनेर हामीलाई जानकारी छैन।
एउटा दिनु न त खाना छ है। कतिवटा छ
तिनवटा टाढा छ
जानकारी पाउनु भएको छैन।
हो र?
मलाई दिन लागेन,
रेस्क्युलाई एकदमै तपाईँले
किनिदिन्छु म तपाईँलाई नि,
तुला हुन्छ
साथ सहयोग दिनुभएको छ र एम्बुलेन्स पनि तपाईँहरूकैबाट प्रोभाइड
तपाईँलाई म किनिदिन्छु है।
तुला खाने बानी ए
गर्नुभएको छ, त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद।
है
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दुईवटा हुन्छ,
अब आगामी दिनमा हजुरहरूले नै उहाँको
उहाँलाई पनि दिनु न एउटा,
खानुहुन्छ
सेवा गर्नुहुनेछ,
उहाँले नै खानुहुन्छ।
प्याकेट भने मेरो प्याकेट
ल एउटा दिनु उहाँलाई है।
त्यही भएर हजुरहरूलाई त झन् धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ हामीले।
दिँदा दिँदा सिधाउनु पऱ्यो कि उहाँको।
हस्, धन्यवाद।
हजुरहरूले खाएर क्यामेरा स्माइल
ल है, ल मेरो भाइलाई राम्रो होस्, हिरो होस्।
अलि मिलाएर ह्यामसमी,
ए ल अँ, मलाई फेरि त्यो ह्यामसमी भन्ने भन्न आएन नि त।
अलिक मलाई ह्यामसमी खुसबु पाउडरमा घसेर एकदम सिधा लक्ष्मी दाइ जस्तो बेचारी हुनुहुन्छ, तिनचारी हुनुहुन्छ।
सिधा सिधा हो है।
एउटा लक्ष्मण दादा, करण अर्जुन, म आलराम साई उमेश शरणमा
ल मेरो भाइ लक्ष्मण नि त होइन, दिदीको ज्ञानी भाइ हो नि त। उमेश शरण, अब नाम चेन्ज भयो फेरि। राम शरण हो नि, उमेश शरण होइन है।
शुभ शाम भइहाल्छ।
हो है त। ल
अलिक पर जानुहोस् न जस्तो हजुरको म्यागले गर्दाखेरि मलाई नाक सास रोकियो।
ल ल ल हो ल, ओके ओके ल
ओके, अहिले खुल्थ्यो, हावा खुलिरहेछ। हजुरहरूको हावा सास होइन, अलिक पर जानुहोस् न। के खाएर आउनु भयो हजुरहरूले?
हो ल।
खानुभयो?
खाना खायो तिमीले? खायो?
यस्तो हात लगाएर समाएको मलाई के त not on mind.
हो
हजुर सी होइन नि, मनीषी होइन। ओके, डक्टर नि हो हजुर, धेरै पढ्नु भएको छ हजुरले।
डक्टर हो नि म, हो नि। कसरी थाहा पायो?
ए दुई चार हुन्छ, तिन चार हुनुहुन्छ। अनि भाइ भन्नुहुन्छ भाउजू, एउटा शब्द आफ्नो इस्तेमाल एकदम हाँसो बोल्छु म।
उसले एम्बुलेन्स देखेर होला डक्टर हो तपाईँ।
हजुर अलिक के हराएको तिरिमिरी मन लाग्यो, नाक टाल्यो मेरो, झुटो बोल्न हुँदैन, अलिक पर गइदिनुहोस् न, अलिक पर जस्ट
तिरिमिरी लाग्यो? अँ उहाँले भात खुवाउनु भएको नि त।
उहाँले चिन्नुहुन्छ, खुवाउनु भयो त्यही भएर हजुर अलिक पर जानुहोस् न भने।
अँ ए
मैले थुक्दा थुक्दा मर्न आँटिसक्यो, मलाई जन्मदिन नदिनु, मट्टीको हन्दिनमा दुधमा हाले
जन्म भगवान्ले दिइसक्नुभयो नि तपाईँलाई जन्म है, भगवान्ले जन्म दिइसक्नुभयो।
मलाई मट्टीमा दिनुहोस् न। अब हजुरहरू पवित्र स्ट्रङमा आउन सक्नुहुन्छ,
ओहो त्यो कहाँ छ?
अलिक पर जानुहोस् न, अलिक पर जानुहोस् न, के खारा होला भूत बस्छ
ल ल
हँसा के हँसाएको मैले
कमिटी गर्न हँसाउनुहुन्छ। हजुरहरूले के खारा भने त्यो धुवामा छ,
खाएर आएको भात
भात भात हामी चुरोट खाँदैनौँ।
अलिक पर जानुहोस् न, अलिक पर जानुहोस् न प्लिज, मलाई धुवाको विषय भएन फेरि, एनी टाइम टालियो।
ल ल ल ल ल खानु खानु खानु।
अनि म थुक्दा थुक्दा मर्छु, हजुरहरूले कति फेरि थुक्नुहुन्छ अग्री थाहै खाना। हेर्नु मैले त आम्मै 360 चोटि तुरा हुन्छ, दुई चार हुन्छ नि।
360 चोटि।
म मर्न आँटी हजुर, थुक्दा थुक्दा म खुसबुमा जिने भन्दा हेर्नुहोस्
हो त्यसले हो
पर्फ्युम चाहियो तपाईँलाई? बास्ना आउने चाहिन्छ? म किनिदिन्छु ल।
खुसबु।
खुसबु
मलाई हाइफाईमा सदा राख्न सक्नुहुन्छ हजुरहरूले, अच्छा लाग्छ हाइफाईमा।
केमा रे? हाइफाईमा बस्नु मन लाग्यो?
त्यो अस्ति मैले भन्ने ठाउँमा जाने हो क्या, अब हामी सम्म जाने, सँगै जाने, टक्क दाजुभाइ ट्याक्क बस्नुपर्छ गएर।
खाएर आउनु भएको छ
केही नै खाएको छैन, मासु र भात खाएर।
यस्तो वाटर।
जान्छु भन्छु है यो पहिला।
अहिले पनि जान्छु भन्यो,
मलाई भुक्कम गयो।
जानु त भन्यो भनेर जानु।
चिची माम खानुहुन्छ हजुरहरूले, म पनि चिची खाएर आएको थिएँ, तर हजुरहरूले के खाएर हजुरहरू म
म त भेज, प्योर भेज होइन?
दही मनपर्छ, दही होइन भाइले?
हजुर माइजू ए तुला
दही मिठो लाग्छ है भान्जा।
दही चिउरा खाने माइला?
कथा सुन्नु भने खै क्यामेरामा
सबैलाई केटी मान्छे सबैलाई माइजू भन्नु हुँदो रहेछ।
दही चिउरा
क्याच हुन्छ
होइन, मामा माइजू उसको डाइलगै त्यही हो,
खान लाग्यो पर्छ आज भान्जा।
ए मामा माइजू त्यही त।
मलाई मात्रै भान्जा हो, अरूलाई सबलाई मामा।
ए हो, तपाईँ चाहिँ भान्जा भन्नु हो।
सबै भन्छ सायद त्यही खान चाहनुहुन्छ मेरो त स्विट टाइममा खाने कि पाक्न पाएको मैले पैदा गरेको मलाई मिल्दैन किन सेमटुको आवाज बढेर हुन्छ।
नखानु, त्यस्तो चाहिँ नगरौँ।
हर कोहीको म आवाज बोल्न चाहन्छु, हजुरहरूले विश्वास गर्नुहुन्छ सोलो मौसम मेरो आवाज बिग्रियो, एकै आवाज बोल्छु, ठुलो आवाज।
पानी खाने
धर्म कर्म गर्छु सबै म जस्तै भन्दैछ फेरि हजुरहरूको घर के
सबै
तिमीलाई अर्को थाहा भएन, यो हट्नु भएन यो सिक्स प्याक।
यो म मर्जीको किङ, मर्जीको बक्सर, ए मैले पढाएछ। मलाई मेरो हातमा मेहनत छ, मलाई लिएर जानुहुन्छ।
मसँगै जाने
भइहाल्छ नि त। अनि हजुरहरूले जो जो चिज खान पाउँछ।
अरूसँग जाने होइन,
नयाँ कम्पनी
हो नि हो।
किनकि म हरान भएको थियो, हजुरहरूले खाएर आएर 2 तारिक हुन्छ, 3 तारिक हुन्छ, छुनु नसिब।
हामीलाई लाने होइन दही चिउरा
नाम के अरे? नाम आलराम साई, राम साई।
कुरा गर्दै कुरा गर्दै जाउँ है, कुरा गर्दै जाउँ।
मलाई साई बाबा भन्नुहुन्छ,
माइला ए माइला
ऊ हुनुहुन्थ्यो होला,
बाई बाई गरिदिनु सबैलाई।
उसलाई मामा।
नमस्ते गरिदिनु सबैलाई।
नमस्ते नलाने है माइजू, पछि आउनुहोस् है। हामी
मेरो हिरामतीको बच्चा हुन्छ हेर्नुहोस्।
होइन, हामी त दही खान्छौँ, चिउरा खान्छौँ, माइजूलाई खुवाउने कि नखुवाउने?
सबैको हाँसै राम्रो हुन्छ,
है।
सबैको हिरामतीको हुन्छ।
हो नि, हिरामतीको हाँसो हो नि।
हामीले पैदा गरे सहयोगको लागि नेपालीजी
त्यो हात समाउनु कसरी समाउने रे मैले हात?
हात यसरी
यसरी होइन, यसरी यसरी समाउनु पर्यो है भाइको हात।
भाइको हात। वर्षामा हात हल्लिनु भएन, दुइटै हात पाउ
परेन परेन।
मजाले बसेर है त।
यहाँ सुतेर गए पनि हुन्छ
आनन्दले।
होइन, तिमी सुत्ने होइन, म सुत्ने हो।
है त।
मलाई लिन आयो क्या एम्बुलेन्स।
यता।
मेरो 3 दिल हुन्थ्यो, एउटै दिल छ।
ल है त, ल एउटै दिल छ।
एउटै दिल छ मेरो। मलाई थपेर लान आएको
होइन, ल खोइ है ल।
जान ला त
होइन होइन, तपाईँलाई सुख दिन लान्ला दही भात चिउरा मासु खानुहुन्छ कि हुन्न?
दुईजना पनि आउनुहोस्।
मासु खानुहुन्छ कि हुन्न?
मासु खानुहुन्छ कि हुन्न?
मासु भन्न आएन मलाई, चिची बसिया मिटिया
चिची चिची खानुपर्छ है त।
चिची ल।
मै बस्ने यहाँ, अगाडि बस्नु हुँदैन, मेरो त खतम पो हुन्छ।
होइन, तपाईँ यहीँ बस्नुपर्छ, यहाँ दुईजना अट्छ।
पकाउनु पर्यो।
पकाउनै पर्दैन भने कस्तो
होइन, कुरा त गर्नु पर्यो नि, लामो बाटो छ।
उसलाई चाहिँ यता राख्नु।
पालेतिर बस्नु क्या पछाडि।